बेला म झापाको शिवसतासी नगरपालिका भित्र रहेको यो किराँत राईहरूको यो मौलिक स्थल, किराँत समुदायको मौलिक चाड अत्यधिक धुमधामको साथ मनाइरहेको छ भने यो किराँत राईहरूको आज यो मौलिक चाड, उहाँहरूको यो साकेला उभौली पर्व यति बेला यहाँनिर विभिन्न ठाउँबाट मानिसहरू आएर किराँत राईहरूको यो मौलिक चाड यसरी आज सबैजना मिलेर यसरी मनाइरहेको देख्दाखेरि यति बेला एकदम रमाइलो अनि यहाँ विभिन्न पहिरनमा सजिएर संस्कृति झल्काउने किसिमको वेशभूषा लाएर यति बेला यहाँनिर यो किराँत राईहरूको आज साकेला उभौली पर्वमा यसरी मनाइरहेको छ भने तपाईँहरूमाझ यति बेला यो किराँत राईहरूको यो मौलिक चाड साकेला उभौली पर्वको यहाँको विविध जानकारी र केही सामग्री तपाईँहरूमाझ देखाउने प्रयास गर्नेछु भने विभिन्न जात जातिको धर्म संस्कृति रीतिरिवाज परम्परालाई म यस च्यानलमा सर्वेक्षण गर्दै विभिन्न देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनका लागि म उठान गर्दै आएको छु भने आज किराँत राईहरूको यो मौलिक चाड साकेला पर्वको यो दृश्य तपाईँहरूमाझ देखाउनेछु। पक्कै पनि तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। किराँत राईहरूको यो लगाउने पहिरनहरू पनि यहाँ विभिन्न किसिमको यहाँनिर रहेको छ भने यसै विषयमा किराँत राईहरूको यो संस्कृति अनि मौलिक झल्काउने यो लगाउने पहिरनहरूको विषयमा पनि केही तपाईँहरूमा जानकारी दिने प्रयास गर्नेछु। सबभन्दा यतापट्टि एकजना दिदी बहिनी हुनुहुन्छ, उहाँलाई म स्वागत। नमस्कार सेवा,
नमस्कार सेवा, म चाहिँ मेरो सरू चामलिङ हो, साङ्केन क्रिएसन बिर्तामोडमा सञ्चालन गरिरहेको छु।
हजुरको शुभ नाम भन्नुहोस् न। आज विशेष गरी राईहरूको यो मौलिक चाड साकेला उभौलीको दिन तपाईँ पनि राई ड्रेसमा हुनुहुन्छ, राई वेशभूषामा हुनुहुन्छ, के भन्नुहुन्छ त आज यो साकेला उभौलीको विषयमा के भन्नुहुन्छ हजुर?
साकेला उभौलीको।
कस्तो छ त आज तपाईँको यो जति पनि यो किराँत राईहरूले लगाउनेहरूलाई सबै है?
हजुर, यो यिनीहरू चाहिँ राईहरूले नै लगाउने गरगहनाहरू यिनीहरू होइन, यिनीहरू ब्याचहरू हो, यिनीहरू बजाउने बाजाहरू हुन्छ होइन।
हजुर।
अनि जस्तै यो चाहिँ मुर्चुङ्गा भन्छ यसलाई चाहिँ, यो चाहिँ मुर्चुङ्गा, अनि यो चाहिँ मुर्चुङ्गा लाउने खोल, अनि यो चाहिँ बिनायो, यो चाहिँ बाँसको मालिङ्गोको बिनायो यो चाहिँ।
बाजा भन्नाले कुन बाजा नाम भनिदिनुहोस् न। हजुर हजुर।
अनि यो चाहिँ अहिले चोयाको बुनछत भन्छ, बुनछत पनि भन्छ, अब कसैले चिट भन्छ, कसैले यो चाहिँ तिन चुलाको प्रतीक पनि भन्छ होइन।
हजुर।
यो चाहिँ बुनछत हो। अनि यो चाहिँ
के हो यो?
वाबु चिन्डो, यिनीहरू चाहिँ यो चाहिँ ओरिजिनल फलेकोवाला हुन्छ वाबुहरू।
हजुर हजुर।
जस्तै अब अरू चाहिँ गरगहना, यो यिनीहरू चाहिँ यो अल्लोको टोपी, यिनीहरू चाहिँ ओरिजिनल अल्लोको सिस्नोको, जस अब सिस्नोको काटेर लिएर अनि बनाएर धागो काटेर बनाएको, तानमा बुनेको कपडाको टोपीहरू बनाएको यिनीहरू।
अनि यो बुट्टे चाहिँ के हो यो हजुर?
अनि जस्तै यो लुगाहरू पनि त्यस्तै गरी बनाएको यिनीहरू लुगाहरू पनि हुन्छ त्यसरी नै।
अनि हजुर यो चाहिँ के हो यो चाहिँ यो खुम्बी?
यो चाहिँ कम्बी खुर्मी,
ए आज यो लगभग किराँत राई समुदायकै लगभग यो लाउने पहिरनहरू होला है।
हजुर सबै चाहिँ राई समुदायले नै लाउने हो।
यो देशमा अनि तपाईँले यो लगाइरहेको पहिरन तपाईँले बेचिरहेको यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त? संस्कृति जोगाउन, मौलिक जोगाउनको लागि तपाईँले एउटा व्यवसाय भन्दा पनि एउटा मौलिक किसिमको सामानहरू बेचिराख्नु भएको छ, किन यसरी, किन यस्तो सामान नै बेच्नुपर्छ भनेर चाहिँ कसरी तपाईँलाई उत्प्रेरित भयो त?
यो चाहिँ अब पहिले पहिले हाम्रो बाबु बाजे बराजुहरूले चाहिँ यस्तो गरगहनाहरू लाउने होइन, ड्रेसहरू लाउने, पहिला चाहिँ जति पनि आफै उत्पादन गरेर लाउनुहुन्थ्यो उहाँहरूले।
हजुर हजुर
तर अब अहिले चाहिँ अब आफै उत्पादन हुन सबै मेसिनरी चिजहरू हुन्छ त्यस्तै। अनि अब यिनीहरू अब कोही कोही कुराहरू चाहिँ अब भर्खर सुरुवात फेरि पहिलाको जस्तो आफै उत्पादन गरेर लाउनेहरू हो त्यस्तै भइरहेछ।
हजुर हजुर। भनिदिनुहोस्।
बिर्तामोडको चाहिँ हिकोला रोड भन्छ, जस्तो मुक्ति चोकदेखि पूर्वपट्टि कृषि थोकतिर जाने होइन, हर दिन खुल्लै हुन्छ हाम्रो चाहिँ।
त्यहाँ चाहिँ हर दिन खुल्ला हुन्छ? खास तपाईँले मैले अघि सोध्नु खोजेको चाहिँ यो तपाईँले यो मौलिक एउटा संस्कृति झल्काउने किसिमकै एउटा यो लगाउने पहिरन हो भने किन यो नै बेच्छु, यो नै व्यवसाय गर्छु चाहिँ किन सोचेर आयो तपाईँको?
अनि यो चाहिँ पहिलादेखि अब सधैँ हामी पनि राई भएको होइन, राईहरूले चाहिँ अब सबै राई मात्रै नभएर अब अरूले पनि होइन भरिसक्यो यस्तै। अब पहिला पहिला के थियो होइन, अब बाहिरको चिज लिएर लाउनु भन्दा पनि आफ्नो नेपालमा उत्पादन गरेर सकेसम्म चाहिँ लाउनु होइन।
हजुर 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 हजुर।
जस्तै लुगाहरू गरगहनाहरू पनि अब जस्तै आफ्नो नेपालको उत्पादन गरेर लाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ यही नै व्यवसाय, एउटा व्यवसाय जस्तो पनि एउटा के भन्छ यसलाई।
इच्छा लाग्यो। र अब आज यो साकेला उभौलीको दिन मौलिक चाड, अन्य अन्य समुदाय अन्य मानिसहरूलाई चाहिँ के कस्तो खालको तपाईँको के त आजको उपलक्ष्यमा यो साकेलाको उपलक्ष्यमा के भन्नुहुन्छ?
आजको साकेलाको उपलक्ष्यमा चाहिँ सबैजनालाई उभौली हाम्रो साकेलाको शुभकामना होइन।
भयो, मिठो गफ गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद र साकेलाको तपाईँलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हुन्छ, हस्, हजुरलाई पनि धन्यवाद।
हस्, नमस्ते सेवा। एउटा व्यवसाय मात्र नभइकन किराँत राईहरूको यो संस्कृति अनि रीतिरिवाज अनि लाउने पहिरनहरूलाई पनि संरक्षण गरौँ र गर्नुपर्छ भन्ने एउटा उहाँको उद्देश्य पनि रहेको छ भने यसै विषयमा तपाईँलाई मैले बहिनीले जानकारी दिएको छ। सर्वप्रथम त बहिनीलाई धेरै धेरै धन्यवाद। यस्तै जानकारी दिन र लिनको लागि तपाईँहरू सृर्जनशील खबर हेर्दै गर्नुहोला। यति बेला यहाँ तिनजना उत्रै उत्रै बहिनीहरू साकेला उभौली हेर्न आएको छन्। कहाँबाट आएको तपाईँहरू?
हामी यहीँबाट झिलझिले।
यहीँबाट।
यहीँबाट?
हजुर।
म त झिलझिले बजारबाटै अलिकति मात्र
झिलझिले बजारबाटै आएको।
ए, तपाईँहरू तिनजनासँगै आएको?
हो तलको।
हजुर।
हजुर।
तिनजना सँगै?
उता पनि छ, उता पनि छ।
ए, अनि तिनजना सँगै आएपछि तिनजनाको एकैचोटि नाम भन ल।
युसिका ज्योति सहारा, युसिका ज्योति
युसिका,
अनि एकैचोटि भएन नि त, एकैचोटि बोलेको होइन ल।
ल ल फेरि
युसिका, 3 2 1 गो।
सहारा, सहारा,
ज्योतिका।
अब यो नाम कसरी छुटाउनु?
मेरो नाम युसिका, उसको ज्योति, उसको सहारा।
युसिका ज्योति सहारा।
हजुर किन आउनुभएको यहाँ?
साकेला हेर्नु।
साकेला हेर्न।
अनि साकेला त पर छ त, यता बस्नुभएको छ त।
यता पनि
है, हामी
यतिकै साथीहरू भेट्न आएको।
घुमघाम।
ए, तपाईँहरूको यो साकेला चाहिँ कस्तो लाग्छ उँभो नाच यो?
राम्रो।
राम्रो?
हजुर।
आफ्नो कास्टको नभए पनि अरूको कास्ट भए एकदमै रमाइलो हुँदैछ।
ए, हजुर चाहिँ कुन कास्टको हुनुभयो?
म त छेत्री।
छेत्री। रमाइलो लाग्छ यो साकेला?
एकदमै म फर्स्ट टाइम आएको हो क्या, अनि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ निकै।
किन रमाइलो लागेको?
फर्स्ट टाइम हेरेको नि त।
फर्स्ट टाइम त हिन्दू धर्म माने भए पनि आज साकेलामा आउनुभयो, मनपर्छ है राईहरूको?
एकदम
राईहरूको मान्छे मनपर्छ कि यो मौलिक चाड चाहिँ मनपर्छ?
म त मान्छे नै मनपर्छ, मामला नै परेको यो राई।
सबै।
हो, तिमी चाहिँ किन लुक्दै पर यताको यता त
हजुर।
मेन भनेको साकेला डान्स मन पर्यो मलाई चाहिँ, एकदमै राम्रो हो।
उता लुक्दै? हो,
फर्स्ट टाइम देखेको मैले चाहिँ।
ए ल, मन पर्यो तपाईँलाई?
एकदमै।
मलाई त मान्छे मन पर्यो, मेरो साथीहरू नाचिरहेछ कि त्यही भएर एकदम।
ए, साथी भएर चाहिँ मान्छे मन पर्यो भनेको।
हजुर।
ल धन्यवाद ल हजुरहरूलाई। ल सेवा बढाउनु भएको।
ए घाँटीले धान।
ए, नाचिसक्नुभयो?
होइन, नाच्नु चाहिँ आँटेको, फेरि ननाचेको।
किन हजुर नाच्नु भएन?
हाम्रो गुनगुने स्टेप आउँदैन नि भएर।
ए, तपाईँहरू चाहिँ यहाँ अहिले
हजुर। सिकेको छैन, सिकेको छैन, त्यसैले ननाचेको।
ए साथीहरू चाहिँ नाच्नुभयो?
हजुर।
ए, तपाईँको चाहिँ कमल गाउँपालिका वार्ड नम्बर कति तपाईँहरूको चाहिँ?
म हाम्रो कार्यक्रम टोली तयारी हुँदै गर्दाखेरि म एउटा सम्मानलाई सकिहाल्न चाहन्छु र म सम्मानित व्यक्तित्वको नाम उच्चारण गर्न गइरहेको छु, जसले हामीलाई एक शताब्दी झन्डै 29 वर्षको लामो कार्यकाल चाहिँ यस
ए ए अनि आज किराँत राईहरूको यो साकेला उभौली है, के भन्नुहुन्छ त? किराँत टक्कै ड्रेसमा हुनुहुन्छ र ड्रेस लाउँदा कतिको रमाइलो हुन्छ?
रमाइलै,
किराँत राई
रमाइलो है।
धेरै रमाइलो।
यायोखा नगर समितिलाई अघि बढाउनका
तपाईँको नाम भन्नु त?
सरिना।
लागि सदैव तत्पर रहनुभएको थियो र म सो सम्मान गरिदिनका लागि, सम्मान पत्र लिइदिनका लागि म
सरिना राई। अहो, त्यही राई भएर चाहिँ मन पर्यो भन्नुभएको हो कि के भन्नुभएको भन्नु त?
त्यस्तै।
त्यस्तै हो।
हाम्रा पूर्व अध्यक्ष श्री परशुराम रिङ्गालुङ राईज्यूलाई म स्टेजको पल्लो भागमा गइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रा प्रमुख अतिथि र हाम्रा आजको सभापति श्री मदन राईज्यूलाई पनि म पल्लो स्टेजमा गइदिनका लागि केही क्षण अनुरोध गर्न चाहे र परशुराम रिङ्गालुङ राईज्यू
अनि आज किराँतहरूको यो चाड हो, मौलिक पर्व हो है। अनि अन्य साथीहरूलाई चाहिँ यो साकेलाको विषयमा, उभौलीको विषयमा के भन्नुहुन्छ त हजुर? आज रमाइलो गरी मनाइएको छ, कसरी मनाउँदै हुनुहुन्छ
साकेलाको शुभकामना, उभौली उधौलीको।
हो सबैजनालाई है?
हजुर।
तपाईँ पनि अन्य समुदायहरूको यस्तो पर्व मौलिक चाड हुँदै जानुहुन्छ?
हजुर।
अन्य समुदायहरूको अन्य ठाउँमा पनि जानुहुन्छ, अरू जात जातिको यस्तो कार्यक्रममा जानुहुन्छ?
जान्छौँ।
ए जानुहुन्छ है।
हजुर।
ए ल धन्यवाद, धेरै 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 धन्यवाद सबैजनालाई। ल तिनजना बुनु भाइ, यता बुनु, यतापट्टि बुनु, बुनु मुसुक्कै हाँसी, यता आउनु त बुनु।
र हामी हाम्रा आज आकर्षणको रूपमा रहनुभएका हाम्रा कलाकार बबिना किराँती राईज्यू हामीमाझ पनि आउँदै हुनुहुन्छ र उहाँलाई पनि स्वागतको लागि तयारी गर्नु छ।
राइनी यस्तै छ बुनु, राइनी हो? म राई कसरी चिन्यो थाहा छ नि त, आँखा सानो सानो हुन्छ नि त, त्यही भएर।
त्यसैले हाम्रा किराँत राई यायोखा नगर कार्य समितिका साकेला टोलीहरू
म त फेरि राई होइन नि, म त राई होइन।
हजुर चाहिँ के थरी हो?
तपाईँहरूको साह्रै
हजुर चाहिँ के थरी हो?
म सिंहसेवा।
लामो झलझल भयो।
हजुर।
तपाईँहरूलाई आफ्नो नृत्य अगाडि बढाइदिनका लागि म अनुरोध गर्दै
सिंहसेवा थाहा छ?
त्यसो थाहा छैन त।
म
ए यहाँ लिम्बू कोही हुनुहुन्न? के हो सिंहसेवा भनेको?
समय 5 मिनट तोकिदिएको छु र सो
थाहा छैन।
सिंहसेवा भनेको राई। ल म पनि राई हो।
5 मिनटभित्र आफ्नो सिल्लीलाई पनि सम्पन्न गरिदिनु होला।
सबैजना धन्यवाद। ल किराँत समुदायको चेली यहाँ साथमा हुनुहुन्छ।
र
नमस्कार सेवा हजुर,
सेवा सेवा।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम ज्योति खालिङ राई।
हजुर यो आज चिटिक्क यति राम्री भएर बस्नुभएको छ, यसको रहस्य भन्नुहोस् न।
रहस्य होइन, यो आफ्नो मौलिक वेशभूषा लगाएर चाहिँ बसेको हो।
यसरी टक्कै यो तपाईँहरूको वेशभूषा लाउँदाखेरि आफूलाई कस्तो लाग्छ त है?
एकदम धेरै गर्व लाग्छ। हजुर,
यो हजुरले लाउनु भएको यसो भन्नु मिल्छ भने एकचोटि सबै भनिदिनुहोस् न नाम।
भन्नु त मिलिहाल्छ नि, सबैलाई पनि थाहा भएकै हो होइन। शिरफुल भन्दा तर यो बुन्छ, यसलाई बुन्छक भन्छ।
मलाई थाहा छैन सोधेको। होइन छैन। हजुर।
यो के भन्छ, यसलाई के भन्छ भने मम्मी, यसलाई के भन्छ? यसलाई शिरबन्दी। अनि यो भनेको अब उयो भयो चिन्डो लगाएको। अनि अब यो भनेको हाम्रो मौलिक काँडे चुरा भइहाल्यो।
हाम्रा
अनि यो वेशभूषा त सबैलाई थाहा भएकै छ, त्यही हो।
होइन, तपाईँहरूको यो राई वेशभूषा लाएर यति राम्री हुनुभयो कि कसरी चाहिँ खुलिनु भयो?
संयोजकज्यू उहाँले गत महिना हरेक दुःखहरू उहाँले भोग्नुभएका हरेक हामी यो सम्मानद्वारा
चटक्कै मैले अघिदेखि तपाईँलाई सोध्न खोजिरहेको थिएँ कि, तर यहाँ व्यस्तताले भन्नु न।
के भन्नुभएको तपाईँले?
हजुर, यस्तो राम्री हुनुको कारण
के भन्नुभयो?
उहाँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन र उच्च
चाहिँ लुगाले हो त।
हजुर,
यता एकछिन काकीजी, मेरो काकी यता आउनु त यहाँ
म सम्मानित हाम्रा पदम राईज्यूलाई कार्य समितिको तर्फबाट पनि
मा। ए लु, यता पनि मैले देखेको थिइनँ।
यता सोध्नु न अब।
नमस्ते।
हेर्नुहोस् दर्शक महानुभावहरू, पक्कै यो उहाँसँग कुरा गर्दा गर्दै प्यारी राम्री अति सुकुमोल सोल्टिनी पनि भेट भयो।
अर्को सम्मान पनि रहेको छ।
यता बहिनीसँग पनि कुराकानी गर्दैछु, यता पनि गर्दैछु। नमस्ते हजुर।
संयोजक श्री
नमस्ते।
के छ त नि आज यति राम्रो आउनुभयो?
तयार गरेको छौँ र म यो सम्मान
खै मलाई त त्यस्तो लाग्दैन, सोल्टीको नजर होला हौ राम्रो।
हाम्रो पहिचान, हाम्रो भाषा, धर्म,
मेरो क्यामेराम्यान सुन्नु न, आज यो तपाईँहरू साकेला उभौली पर्व, तपाईँहरूको यो आज मौलिक चाड, के भन्नुहुन्छ त?
अब के भन्नु, म चाहिँ धेरै खुसी छु होइन।
सम्मान पत्र र पाठक जिल्ला ल्याङ्ल्याङमा आमा स्वर्गीय
अब त्यही भएर हामी पनि यहाँ आएको हो होइन। अब खासै साकेलाको बारे त राम्रो जानकारी छैन, अब के भन्नु होइन।
पद्मध्वज
अब राईको अब चाड हो, अब त्यही भएर अब कस्तो होइन मान्छेहरू, अब सोल्टी नै कस्तो भएर।
साम्पाङ र स्वर्गीय बाबा पदमध्वज साम्पाङ र
अनि यो तपाईँहरूको यो राई ड्रेसमा हुनुहुन्छ, कस्तो राम्री देखिनु भएको छ, के भन्नुहुन्छ त?
विक्रम सम्वत 2032 18 गते महेन्द्र
खै अब तपाईँलाई धन्यवाद भन्छु, अब के भन्नु।
हजुर हजुर, कस्तो मैले त तपाईँलाई ठ्याक्कै भेटिसकेपछि त तपाईँसँगै यहाँ बोलिराख्नु जस्तो भयो त।
छत्ररत्नको रूपमा जन्मनु भई
ए हो र,
2048 सालमा वैवाहिक बन्धनमा बाँधिनु भई हाल झापा जिल्ला शिवसाक्षी
यसको
मलाई त खासै बोल्न आउँदैन फेरि।
नगरपालिका वडा नम्बर 9 ऐताबारीमा स्थायी रूपमा बसोबास गर्दै आउनुहुने तपाईँ श्री अग्निप्रसाद राईज्यूलाई यस किराँत राई
किन चटक्क यति राम्री देखिन्छ? यही लुगाले हो कि तपाईँको लाएकोले हो कि केले हो यो?
हुनसक्छ।
यायोपा शिवसाक्षी नगर कार्य समितिमा बाँधिनु भई साकेला उभौली 2082को कार्यक्रममा आर्थिक समितिको संयोजक जस्तो अहम भूमिका निर्वाह गरी यस संस्थाप्रति पुर्याउनु भएको अतुलनीय
अब राईको ड्रेस हो, कल्चरल ड्रेस हो होइन, अब त्यही भएर राम्री पनि देखिएको होला। कहाँ गयो साथीहरू, नसोध्नु न हौ धेरै।
अनि यहाँ बोल्दा बोल्दा यसरी सोद्धा सोध्दै तपाईँको माझमा आइपुगेँ ठ्याक्कै दर्शक महानुभाव।
योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यको
म यहाँनिर किराँत समुदायको यहाँनिर भाइ बहिनीहरू जुन ड्रेस वेशभूषामा सजिएर आउनुभएका हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दा गर्दै आफ्नै नजिकको अति नजिकको सोल्टिनी भेट भयो। सोल्टिनीसँग भेट भइसक्यो, उहाँसँग पनि केही कुराकानी गरिरहेछु। पक्कै पनि भिडियोलाई अनर्थ नलिदिनु होला। अनि हजुर एक्लै कि कोसँग आउनुभयो?
साथी हुनुहुन्छ, हजुर साथी हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ सेवा। अनि हजुरको नाम चाहिँ?
अन्जु सुब्बा।
हजुर,
अन्जु सुब्बा।
ल दर्शक मान।
तयारी अवस्थामा रहिदिनु होला। अघि पनि हामीले उद्घोष गरेका थियौँ, हजुरहरू तयारी अवस्थामा हुनुहुन्न थियो होला, त्यो कारण हामीले झापा गाउँपालिकालाई बोलाउन पुग्यौँ। यदि हजुरहरू तयारी अवस्थामा हुनुहुन्न थियो भने हामीले फेरि अलिक अर्कै प्रासालाई बोलाउनु पर्ने हुन्छ। हामी हजुरहरूलाई बोलाएका हौँ।